नमस्कार। यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रमको बारेमा त म पटक पटक भनि नै आएको छु। सिङ्गो टिमको तर्फबाट म स्वागत गर्न चाहन्छु। यो रूपान्तरण कार्यक्रमको थेम भनेको चाहिँ नेपाली समाजको जुन परिवर्तनको ढाँचा र गति छ, यो किन यति ढिलो भएको छ, जसले गर्दा हामीले सुशासन पाउन सकेनौँ, समृद्धि पाउन सकेनौँ, योग्यता क्रम भएन, स्वास्थ्य भएन, शिक्षा भएन, रोजगारी भएन, जबकि ठुल्ठुला त्याग बलिदानहरू भएर आए। त्यसको सापेक्षतामा समाज किन बदलिएन? छुवाछुतको कुरा छ, महिला विभेदको कुरा छ, बहुविवाहका कुराहरू छन्, पश्चिम नेपालको कुरा गर्ने भने त छाउपडी पनि अहिलेसम्म चलिराखेको भन्ने छ। यावत कुराहरूमा हामी किन पछाडि परेका छौँ, जसले गर्दा नेपाली समाज बदलिएन भन्ने प्रश्नको, जिज्ञासाको उत्तर खोजी गर्ने कार्यक्रमको नाम चाहिँ रूपान्तरण रहेको छ। यो कार्यक्रममा त्यो अनुसार म पाहुनाहरू जोड्ने प्रयास गर्छु र विभिन्न विधा र आयामका पाहुनाहरूलाई मैले यसमा जोडिराखेको हुन्छु। तेरो मेरो भन्ने कुरा यसमा केही पनि छैन, विषयगत हिसाबले यसमा पाहुनाहरू जोडिन्छन्। त्यस क्रममा मैले आज एकजना नेपाली साहित्यको क्षेत्रमा त्रिभुवन विश्वविद्यालयमा प्राध्यापक पनि रहेर उल्लेख्य योगदान गरी आउनुभएकी र हाल चाहिँ सेवानिवृत्त पनि भइसक्नुभएकी, खास गरी नाट्य क्षेत्रमा चाहिँ राम्रो योगदान र भूमिका पनि भएकी, त्यही विषयमा विद्यावारिधि समेत गरेकी प्राध्यापक डाक्टर सावित्री कक्षपति, उहाँलाई सर्वप्रथम यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्ते।
नमस्कार।
अब तपाईँ यति माथिल्लो तहमा आइपुग्नु भएको छ, अब एकाएक त यति माथिल्लो तहमा आउन सकिँदैन, महिलाहरूका थप जवाफदेहीहरू पनि हुन्छन्, हामीहरू उहिले भाषण गर्दा पनि भन्थ्यौँ। तपाईँ चाहिँ कुन पृष्ठभूमिमा कसरी यहाँसम्म आइपुग्नु भएको थियो?
यहाँसम्म आइपुगेँ भन्ने कुरा थाहै भएन। पृष्ठभूमिको कुरा हिँड्दै गएँ, पढ्दै गएँ, हिँड्दै गएँ, जीवन बित्दै गयो, काम गर्दै गएँ, समयले यहाँ ल्याइ पुर्याएछ।
कहाँबाट हिँड्न थाल्नुभयो? जन्मिनु कहाँ भएको थियो? शिक्षा के भएको थियो?
मेरो जन्म तानसेन पाल्पामा हो। पाल्पा तानसेनमा मेरो पढाइ, अनि त्यो बाल्यकाल त्यहाँ बित्यो।
ओहो,
ब्याचलर त्यहीँ गरेँ, अनि पछि मास्टर्स चाहिँ यहाँ टियुमा गरेको काठमाडौँमा। अनि त्यही पढ्दै जाने क्रममा अब विभिन्न साथीहरूसँग जोडिएँ, विभिन्न कुराहरू सामाजिक परिवर्तनका कुराहरू पनि देखियो यो आँखाले। त्यो देख्ने क्रममा चाहिँ सायद एउटा ऊर्जा प्रवाह भयो होला र त्यसलाई समाजले पनि स्वीकार गर्यो होला र म यहाँ छु भन्छु म चाहिँ।
अब त्यो विधागत पक्षलाई, विद्यावारिधिसम्मको कुरालाई पनि हाम्रा दर्शकहरूको लागि अलिकति प्रस्ट्याइदिनु त।
मेरो नेपाली भाषा र साहित्यमा मेरो स्नातकोत्तर तह हो। पहिलो श्रेणीमा मैले पास गरेँ। नेवार समुदायको बच्चा हेर्नु है, नेवार मातृभाषा बोल्ने म पात्रले चाहिँ नेपालीमा फर्स्ट क्लासमा मास्टर्स गरेको। अचम्म मान्थे साथीहरू, ओहो यस्तो भन्थे, गरेँ। अनि त्यो गर्दै जाने क्रममा म त्रिभुवन विश्वविद्यालयभित्रमा म प्रवेश गरेँ। उपप्राध्यापक हुँदै सहप्राध्यापक हुँदै जाने क्रममा चाहिँ अब पिएचडी त गर्नुपर्छ विद्यावारिधि भन्ने लाग्यो। अनि त्यो लाग्ने क्रममा विषयको छनौट मैले गर्दै थिएँ। 45 सालमा हुनुपर्छ मैले त्यहाँबाट फर्म लिएर आएको, म विद्यावारिधि गर्छु भनेर, किनभने हामीलाई त तलबी विदा दिन्छ नि, ह्युमन रिसोर्स डेभलपमेन्ट भनेर, जनशक्ति निर्माण भनेर टियुको त्यो एउटा सुविधा नै छ, त्यहाँ पढाइराखेकोहरूलाई गर्नु पिएचडी गराउने भनेर। त्यो सन्दर्भमा चाहिँ उमेर पनि अब कट्दै कट्दै जान लाग्ने अवस्थामा चाहिँ मैले पिएचडी गर्नुपर्छ भन्ने त्यो बोध चाहिँ जागेको हो। अनि फर्म पनि ल्याएँ, तर त्यो त्यत्तिकै त्यत्तिकै परिराखेको थियो, थाहा छैन किन विषय कुन चाहिँ चयन गर्ने होला भन्नेमा सायद दुविधा थियो होला, म त फ्याट्ट गरि नहालेको, सबैलाई हुन्छ।
सबैलाई हुन्छ त्यस्तो।
अनि त्यो गर्ने क्रममा चाहिँ 51 साल 52 सालतिर हुनुपर्छ त्यो फर्म लिएर आएँ। अनि त्यहाँबाट 10 वर्षपछि मैले चाहिँ त्यहाँ रजिस्टर गराएँ। त्यो वर्ष मैले किन गुजारेँ भन्दाखेरि मलाई जहिले पनि क्लासमा पढाउँदा लाग्थ्यो नाटक विधा भन्छ, अनि स्वतन्त्र विधा भन्छ, पञ्चम वेद भन्छ, अरू विधाभन्दा फरक भन्छ, तर यसलाई किन उपन्यास र नाटक जस्तो गरी पढाउँछ होला, कथ्य आख्यान पढाए जस्तो पढाउँछ, यो त भएन होला भन्थ्यो। छ अलिकति अभिनयका कुराहरू छन्, भरतमुनिका केही कुराहरू त्यहाँ ल्याएर पढाइन्छन्, तर त्यो नपुगेको के मलाई। अनि फेरि पढाउने क्रममा चाहिँ बालकृष्णसम्मको नाटक मञ्चनको दृष्टिले असम्भव छ, गाह्रो छ, के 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 भनिने।
अनि भन्दाखेरि मलाई चित्त बुझ्दैन थियो। क्लासमा मैले त्यो कुरालाई अगाडि बहसमा ल्याइहाल्न चाहिँ सकिनँ र फुट्ट फुट्ट भन्थेँ कि मैले दृश्य विधा भन्ने उपन्यास र कथा विषय पढाइरहेछ, यसको त विधि पनि त बेग्लै होला नि त, मञ्चनीय विधा हो यो भन्ने चाहिँ त्यो कता कता दिमागमा थियो। अनि त्यसै क्रममा चाहिँ मैले एउटा सेमिनारमा गएँ। सेमिनारमा नाटककै सेमिनार थियो। हाम्रो अशेष मल्लजी चाहिँ एकाडेमीमा हुनुहुन्थ्यो, उहाँकै टिमले चाहिँ त्यो एकाडेमीबाट विभागले यो गोष्ठीको आयोजना गरिराखेको थियो। अनि अब पद्मकन्या क्याम्पसमा पढाएर भर्खर म त्यहाँबाट भन्न क्लास सकाएर गएको अवस्था थियो। अनि यसो सहभागीहरू हेरेपछि त्यहाँ इमेच्योर ग्रुप हो, कास भाइहरू बहिनीहरू पनि हुन्थ्यो, पम्किन थिएटरदेखि लिएर जुन नाट्यकर्म गर्ने भाइ बहिनीहरू पनि हुनुहुन्थ्यो। अनि त्यो त्यहाँको त्यो गोष्ठीमा सहभागी हुने त्यो ग्रुपलाई हेर्दाखेरि हामी जस्तो पढाउने पढ्ने विद्यार्थी अनि एकाडेमीकै एउटा भनौँ विभागका यो आधिकारिक सदस्यहरू सबै भएको अवस्थामा चल्यो। अनि चलेपछि अब मलाई चाहिँ चित्त नबुझेको कुराहरू जिज्ञासा मेटिहाल्न मन लाग्ने, सुरुदेखि हो, सानैदेखि हो, किन राख्नु यसलाई भनिहाल्ने भन्ने मेरो बानी अनुसार बोलेँ म। यही समको नाटक त मञ्चनको दृष्टिले अयोग्य छ भन्छन्, गाह्रो छ भन्छन् भने म जहाँ पनि यो कुरा भन्छु कि भन्दाखेरि मैले त्यो कुरा धेरै छोएको। अनि त्यो प्रचण्ड मल्ल र त्यो फ्लोर ओपन भयो। अनि प्रचण्ड मल्ल र हरिहर दाईले चाहिँ ए बहिनी तपाईँ यस्तो पढे लेखेको मान्छेले यस्तो भन्ने, हामीले मुटुको व्यथा यसरी देखायौँ, फलानु यस्तो देखायौँ, यस्तो देखायौँ, बुझ्दैन रहेछ। उहाँले फरि यति सजिलोसँग उहाँले मञ्चन गरेको कुरा भन्नुभयो। अनि मलाई स्ट्राइक गर्यो, ओहो, जसले पढाउँछन् नाटक पढाउँछन् ऊ भनिरहेछ मञ्चनको दृष्टिले अयोग्य छ, असम्भव छ, गाह्रो। जसले मञ्चन गरिरहेछ ऊ गर्न सक्छु भनिरहेछ। ठुलो ग्याप देखेँ मैले। अब म यही ग्यापलाई भर्छु। हो के त मेरो प्राकल्पना, के त हाइपोथेसिस, मञ्चनको दृष्टिले योग्य के अयोग्य त, त्यसलाई धार बनाएर अनि मैले प्रपोजल लेखेँ दिएँ। तर हाम्रो नेपाली डिपार्टमेन्टले चाहिँ सहजै स्वीकार गरेन।
विषय चाहिँ के थियो त्यसको, शीर्षक चाहिँ के थियो?
रङ्गशिल्पका दृष्टिले बालकृष्ण समका नाटक, रङ्गशिल्प भनेपछि त मञ्चन पक्ष भयो नि। अनि दारम सरसँग मैले सल्लाह गर्ने, म सक्दिनँ, म त कथाको आख्यानको भन्न थाल्नुभयो। अनि मैले के भने सरले गाइड गर्नु भएन भने त एक त मलाई यो विषय दिएको छैन, मलाई कनकन गरिरहेको छ, अर्को गाइडै यता उता पऱ्यो भने त मलाई त दिँदैन पढ्न, यो अनुसन्धान गर्नको लागि भनेपछि अनि सरले मलाई रिसर्च मेथोडोलोजीको ट्र्याकमा हिँडाउनु, त्यो एउटा तपाईँ बसिदिनु, अरू काम म गर्छु भने। अनि उहाँले मलाई विश्वास गर्नुभयो। अनि त्यसपछि निर्वाह गएँ गरेँ। अनि मेरो निस्क्यो कि रङ्गशिल्पका दृष्टिले बालकृष्णका नाटक सम्भव छ भन्ने कुरा प्रमाणित गरेँ मेरो। यसरी चाहिँ मेरो अध्ययन अगाडि बढेको हो।
वास्तवमा यो जुन शीर्षक भन्नुभएको छ, यो शीर्षक नहुने जस्तो त म लेमेन आँखाबाट हेर्दा पनि लाग्दैन।
लाग्दैन होइन, लाग्दैन नि, लाग्दैन नि।
लाग्दैन।
अब त्यहाँ कसरी पढाइ हुन्थ्यो भने नाटक समको नाटकमा राष्ट्रवाद, समको नाटकमा नारी चेतना, समको देशमा द्वन्द्व, यस्तो भइरहेछ त्यहाँ। त्यो विषयमा चाहिँ त्यो जुन आख्यानमा गरिन्छ नि, त्यो आख्यानमा गरिने जुन एउटा शीर्षक हो त्यसमा चाहिँ भरमार भएको छ, धेरै सरहरूले गर्नुभएको छ है। मलाई चाहिँ यो मञ्चन पक्षमा टेकेर गर्नु मन लाग्यो कि यो त मञ्चन पक्षमा टेकेर गरेन भने त अन्याय हुन्छ नि। समले हरेक नाटकको भूमिकामा भन्नुभएको छ आफ्नो भनाइमा। अब मैले नाटक लेखिसकेर म कलाकारलाई समर्पण गरेको छु, थाहा छैन हनुमानले गदा उठाए जस्तै कलाकारले मेरो कथाले कसरी उठाउँछन्। यो
उहाँ त आफै पनि खेल्नुहुन्थ्यो क्यारे, अभिनय गर्नुहुन्थ्यो क्यारे, होइन र?
हो गर्नुहुन्थ्यो, त्यही त गर्नुहुन्थ्यो। त्यसैले त उहाँले अनि मलाई लाग्यो कि साँच्चै नै के समले मञ्चनको दृष्टिले मञ्चन गर्नै नसकिने नाटक लेखेका हुन् त, जो आफै मञ्चन गरिरहेछ, जसले चाहिँ त्यत्रो एउटा रङ्गकर्मलाई हाँकेर हिँडेको पात्र हो। अनि अहिले के अरे विद्यार्थीलाई पढाउनेदेखि लिएर +2देखि अथवा माथिदेखि लिएर मास्टर्स पढ्दासम्म, विद्यावारिधि गर्दासम्म पनि यो कुराले हामीले भनिरहेछौँ भने त के भनिरहेछौँ हामी? बाहिर गएर पनि हामीले अरू भारतीय विद्वानहरू अरू बाहिर पनि भन्दाखेरि त तिमीलाई खै त पर्फर्मेन्सको कुरा खै भन्छ होला नि त, खै त अध्ययन भएको भन्छ होला नि त। अनि भनेपछि चाहिँ अनि यो रङ्गशिल्पको दृष्टिले त नभएकै हो, यो चाहिँ मैले शून्यमा एक बनाएको हो
यो सामग्री प्रकाशित छ अहिले।
छ किताबबाट। पछि मैले त्यसलाई अलिकति बनाएँ, मेरो चाहिँ त्यो गरेपछि अनि साझा प्रकाशनबाट रङ्गकर्मी बालकृष्ण सम र उनको रङ्गशिल्प भनेर किताब निस्केको, यही किताब निकालेको छु।
अच्छा, अब अशेष मल्लजीको प्रसङ्ग पनि आयो। तपाईँ यो सडक नाटक त उहाँको मुख्य विधा थियो, हामी पढ्दाखेरि पनि त्यो कुरा सुन्थ्यौँ।
हजुर
त्यहाँ पनि तपाईँ जोडिनुभयो कि त्यहाँ चाहिँ पछि मात्रै भयो?
होइन, म त त्यति बेला त दर्शक एउटा सामान्य टियुको एउटा दर्शक जस्तो गरेको, तर उहाँको त्यो हामी बसन्त खोजिरहेछौँ सडक नाटकको पहिलो दर्शक चाहिँ हो म। फेरि उहाँले अब अरू के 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 गरिराख्ने होइन, अलिकति नयाँ खालको गर्ने भन्ने सोचको पात्र रहेछ भन्ने त बुझेकै थियौँ। हामी टिभीबाट यहाँ सभागृहमा नाटक हुने हामी हेर्न आउँथ्यौँ टिभीबाट, उहाँको त्यो टेक्स्टहरू चाहिँ फरक हुन्थ्यो, प्रेजेन्टेसन पनि। अनि त्यो देखाउने क्रममा चाहिँ अरू साथीहरूलाई पनि सोध्नुभएछ उहाँले, अनि हामीलाई पनि सोध्नुभयो, यसरी हामीले नाटक देखाउन लागेको सडकमा भन्नुभयो। अनि भनेपछि मलाई त किन किन म पनि अलिकति त्यस्तै खालको पात्र रहेछ कि नयाँ गर्ने त हो भने त पुरानो त्यो किन गर्नु, खुल्ला आकाशमा त राम्रै हुन्छ होला भनेर हामीले पनि हुनसक्छ भन्ने उहाँले सायद ऱ्यान्डम स्याम्पलिङ गर्नुभएको थियो होला त्यो चाहिँ। अनि गर्ने क्रममा चाहिँ भयो थियो त्यो कोरोनेसन गार्डनमा हामी पनि हेर्न गएको थियौँ।
त्यही क्रममा वैवाहिक लगन गाँठो त होइन नि, त्यसै पछि हो।
होइन होइन, त्यो त पछि हो।
रमाइलो हुन्छ नि हाम्रो दर्शकहरूलाई त, तपाईँहरू सेलिब्रेटी हुनुहुन्छ, तपाईँहरू यसरी पारिवारिक रूपमा आबद्ध हुनुहुन्छ भन्ने पनि कतिलाई थाहा नहुन सक्छ।
हजुर हजुर। यस्तो हुँदो रहेछ, मान्छेलाई चाहिँ अगाडि एकदम राम्रो राम्रो भनिदिने जमात ठुलो हुँदो रहेछ क्या। अनि हुँदाखेरि त्यो व्यक्तिलाई मेरो कमजोरी के हो भन्ने कुरा थाहै नदिने, अनि माथि पुगेपछि जम्मा तलबाट काटिदिने के, परम्परा अथवा सोच भनौँ न, अगाडि एकदम ठिक भन्ने। अनि म त पहिल्यैदेखि नै यो डबल स्ट्यान्डर्ड मलाई मन नपर्ने क्या, द्वैत चरित्र जे छ त्यो अगाडि भनिदियो, त्यो लामो त्यो घुमाएर नाक समाइराख्ने पात्र चाहिँ होइन म, अहिले पनि होइन, पहिलादेखि होइन। त्योबाट नाटक हेर्न आइराखेको थिएँ, अनि त्यहाँबाट सभागृहमा त्यो स्टेजमा त्यो पात्रलाई, त्यो महिला पात्रलाई यस्तो कुटेको देखाइयो क्या। सपना मल्ल अहिलेको न्यायाधीश हुनुहुन्थ्यो नि, उहाँ हो कि को है पात्र हो कि अर्कै को हो।
न्यायाधीश।
अनि यस्तो कुटे यस्तो कुटे, अनि मलाई के लाग्यो भने ओहो, लेखक त एउटा सेलिब्रिटी मान्छे हो, उसले त टाढाको कुरा देख्छ, उसको लेखनले त अलि राम्रा कुराहरू देखाउनु पर्ने। हुन त यिनीहरूले साहित्य समाजको ऐना हो भन्छन्, तर ऐना मात्रै हो त, ऐना त हामीले पनि हेर्छौँ नि त, हामीभन्दा बेग्लै हो भने त बेग्लै कुरा दिनु पऱ्यो नि, एउटा सोच नवीन दृष्टि दिएर गर्नु पऱ्यो। यथार्थवादी कुरा लेखेँ भन्दैमा यस्तरी यो स्टेजमा कुटेको त मलाई चाहिँ एकदम गाह्रो लागिरहेछ। अनि सँगै बस्ने साथीले पनि यो त भएन है, यो त भएन है भनिरहेको छ कि। अनि ओहो यो त भएन, ओहो कस्तो कुटेको भनेर लछार पछार गरिरहेछ। अनि नाटक सिद्धिएपछि त्यही पात्र गएर ओहो कति राम्रो नाटक, कति राम्रो नाटक भनेर उसले बयान गरेको देख्दाखेरि मैले एकचोटि फर्केर उहाँलाई हेरेँ, यो त हुँदैन। म सिधै स्टेजमा गएँ, मलाई त मन परेन यो नाटक, तपाईँलाई कसले अधिकार दियो यसरी स्टेजमा यसरी गर्न, के अरे महिलाले यसरी कुट्ने, कुटाइ त खाइ नै राखेको छ नि। तपाईँ यदि दूरदर्शी पात्र सेलिब्रेटी हो र एउटा दूरदर्शी कुरा लेख्नुहुन्छ भने त राम्रा कुराहरू लेख्नु न, राम्रो कुराहरू पनि छन् नि, तपाईँले सिकाइराख्नु भएछ कसरी कुट्ने भनेर भने के। त्यति भने हामी त्योमा गयौँ, फर्किहाल्यौँ गऱ्यौँ। तर मलाई त्यो साथीले भनेको कुरा यतिसम्म गर्दा रहेछौँ हामीले, गरेपछि त यो एउटा चरित्र र प्रवृत्तिको कुरा हो, यो जहाँ पनि लागु हुन्छ। बाबा यो चाहिँ मन परेन भनेको भए कमसेकम उसले थाहा पाउँथ्यो नि त, थाहा पाएर ए यस्तो चाहिँ मन नपराउँदो रहेछ, दर्शकहरूले अलिकति गर्नुपर्ने रहेछ भने लेख्ने क्रममा, डिरेक्सन गर्ने क्रममा राख्थ्यो होला नि, त्यो आउनै पाएन कि। अनि गरेपछि सायद त्यो कुराले उहाँलाई छोएछ क्यारे, मेरो चाहिँ समालोचक यही हुनसक्छ आलोचक भनेर लागेछ। त्यहीँनिर के के भएछ उहाँले, उहाँकै उसमा पनि उहाँले भन्नुहुन्छ, मलाई त थाहा थिएन, म त मलाई लागेको कुरा भन्ने हो, अब मन पऱ्यो परेन भन्ने कुरा तपाईँको कुरा हो, लेख्दै जानुहोस् यस्तै। कतिले भन्छ सार्वजनिक कुरा भन्ने कुरा पछिल्लो समयमा पनि टिकिराख्नुपर्छ, यस्तै हो त लेख्ने, यस्तै हो त बोल्ने, यस्तै हो त भन्ने, तपाईँले कसरी कुट्नुपर्छ भन्ने सिकाइरहेको छ यहाँ त। 10 जना राम्रो मान्छे तयार गर्ने होला नि त साहित्यको पावर त भनेर भनेको थिएँ। त्यसै सन्दर्भमा भएछ क्यारे, अब यस्तै मन पऱ्यो उहाँलाई,
यो साहित्यमा
यो कुरा मन परेछ कि उहाँले त्यो आलोचना
साहित्य लेखनमा चाहिँ यो श्लीलता अश्लीलता, भाषिक प्रस्तुतिको कुरा र अश्लील शाब्दिक अश्लीलतालाई साहित्यभित्र छिराउने जुन प्रवृत्ति, त्यो के यो पोस्ट मोडर्निजमकै साहित्यिक पारा हो कि यो जबरजस्ती हो? यो
होइन, यो अलिकति अहिलेको अलिकति बढी नै भएको छ। तर यौनलाई व्यक्त गर्ने तरिकामा हेर्नु न, हाम्रा अग्रज लेखकहरू बीपी कोइरालाको सुम्निमा उपन्यास हेर्नुहोस् है, त्यो सुम्निमा उपन्यास यौनवादी उपन्यास भनिराखेको छ, तर म त्यहाँ संस्कृति देखिरहेको छु, कल्चरको उपन्यास हो त्यो।
हो र यौनवादी त्यो त।
तर उहाँले भन्नुभएको छ कि अगाडिको एक पेज दिएर यसलाई तपाईँले पुराणको कथा पढे जस्तै पढ्नुपर्छ, जति बेला चाहिँ लुगाको आविष्कार भएको थिएन, मतलब रुखपातका लुगाहरू लगाउँथे। त्यति बेलाको कुरालाई मध्यनजर राखेर चाहिँ यसलाई पढ्नुपर्छ भनेको छ। र त्यही अनुरूप त्यति बेलाको पात्रलाई उठाएर उहाँले त्यहाँ त्यो उपन्यासको कथ्य बुन्नुभएको छ। त्यो अश्लील देखिए तापनि त्यहाँले देखाउन गरेको कुरा नाङ्गिएको छैन। हामीले त को एजुकेसनमा पनि त्यो उपन्यास पढायौँ, पद्मकन्या क्याम्पमा महिलाहरू मात्रै भएकोमा पनि पढायौँ र सरहरूसँग छलफल पनि गर्दाखेरि विषय नाङ्गिएको छैन कि, त्यस्तरी त्यो बुनिएको छ। भनेपछि त्यो एउटा शाश्वत कुरालाई, शाश्वत त शाश्वत हो नि, कुरालाई यसरी पनि भन्न सकिने रहेछ नि त। तर अब कदेखि ज्ञसम्मको अक्षर, अदेखि असम्मको अक्षरलाई त्यो खेलाउने क्रममा जुन एउटा सतही रूपमा आएको अश्लीलता छ, त्यो लेखकको एउटा सोचमा भर पर्ने कुरा जस्तो लाग्छ मलाई।
अब जस्तो त्यो चाहिँ मैले अर्कै सन्दर्भमा सोध्नु खोजेको थिएँ, यो अलिकति फेरि यता आयो। म चाहिँ जस्तो यो कुन चाहिँ मुकारङ हुनुहुन्छ नि, जुन एउटा कृतिमा मदन पुरस्कार पनि पाउनु भएको थियो 8-10 वर्ष अगाडि, श्रवण यो दमिनी भिरकी के भन्ने लेख्नु भएको थियो नि होइन?
श्रवण मुकारमा होइन, बुल होइन को दामिनी भेर, दामिनी भेरको।
त्यसमा जुन शब्द यो खास गरी त्यस्तो खालको शब्दहरूको प्रयोग भएको देखेको थिएँ कि मैले।
अब एउटा धार कस्तो आएको छ भने हरेक विधामा, साहित्यको हरेक विधामा बोलचालको क्रममा स्ल्याङ ल्याङ्ग्वेज प्रयोग गर्ने भनेर यो यथार्थवादी होइन, यो चाहिँ हामी रियालिटी हो भनेर भन्ने पनि आएको छ।
अँ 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 हो त्यो चाहिँ। अँ
एक त रङ्गमञ्चमा पनि त्यो कुरा देखाइयो गर्ने क्रममा चाहिँ अब समाजले पचायो पचाएन, दर्शक पाठकले पचायो पचाएन बेग्लै कुरा हो।
अँ अँ
त्यस्ता कुराहरू बिस्तारै आउन छोडे, किनभने अब उपन्यास त आख्यानहरू त कोठामा एक्लै पनि पढ्न सकिने विधा हो र रङ्ग त्यो स्टेजमै आउँदाखेरि चाहिँ मलाई पनि पचेको थिएन त्यो, अति गरे यो त भनेर।
अँ
किनभने त्यहाँ हामी दर्शकहरू एक्लै हुँदैनौँ नि, विभिन्न खालका दर्शकहरू हुन्छ, बच्चादेखि हुन्छ, पढे लेखेका सबै खालका दर्शकको अगाडि कतिपय कुराहरूले लुकाइराख्दाखेरि सुन्दरता देख्छ भन्ने पक्षको पात्र परेँ म चाहिँ।
अनि अनि अँ
त्यसलाई उदाङ्ग नपार्दाखेरि त्यो त्यसको सौन्दर्य रहन्छ र त्यो यथार्थ भन्दैमा त्यो चाहिँ गर्दाखेरि चाहिँ खै अब मन पराउनेहरूलाई चाहिँ यसो उसो त हामी किन भन्ने र, तर मलाई चाहिँ मन पर्दैन। मलाई चाहिँ त्यो श्लील तरिकाले भनेकै मनपर्छ कि,
जस्तो अब तपाईँहरू आफै राम्रो प्रतिभा हुनुहुन्छ, विश्वविद्यालयमा ठुल्ठुला प्रोफेसरहरू पनि छन्, लेखकहरू पनि छन्, त्यसको सेरोफेरोमा एउटा कुरा मैले भन्ने गरेको छु, बीपी कोइरालाको जुन साहित्यिक लेखन छ नि, त्यतिको लेखन चाहिँ अरू कुनै कलमबाट भए जस्तो तपाईँलाई अनुभूति छ? के छ तपाईँको?
मलाई चाहिँ लाग्दैन। उहाँको त ओहो अति छ। अझ मैले त अध्ययन, सांस्कृतिक अध्ययन भनेर गरिरहेको छु र विश्लेषकहरूले त्यो चाहिँ भन्नु छुट्याइराख्नु भएको छ। यति मिहिन तरिकाले उहाँले चाहिँ एउटा नागरिकको कुरा राख्नु भएको छ नि, हरेक कुरालाई यौन भनिदियो कि त्यहाँ त। हेर्नु न, पवित्र कथा भनेको छ, पवित्रको खालि यौनको कुरा गरेको छ। त्यहाँ बालविवाहको कुरा, बालविवाह भइसकेपछि माइती जान नपाएर यता कसैको घरमा भात पकाएर बस्नुपर्ने कुरा, अनि त्यस पछाडि फेरि उसले माइती जान किन नपाएको त, अनि छोरीलाई किन त्यो जुन लिङ्क खोलेको छ नि त्यतातिर किन हामी गइरहेको छैनौँ, पाठ्यक्रमले त्यसलाई किन त्यसरी डोराइरहेको छैन भन्ने कुरामा बडो चिन्तित छु कि म। जस्तै दोषी चस्मा छ नि, दोषी चस्मा कथामा भनिएको छ त्यो मात्र यौन कथा होइन, त्यो यौन कथा होइन, अरू धेरै यौन, खालि यौन कथा यौन कथा भनिएको छ कि मेरो हेर्ने कोणै बेग्लै छ, त्यो यौन कथा होइन, त्यो चाहिँ नारीको सशक्तिकरणलाई केन्द्रमा राखिएको कथा हो, त्यो कहीँ भनेको छैन। त्यो कस्तो छ भने त्यो दोषी चस्माको पात्र जो छ, के हो, केशव समथिङ के छ, अनि उहाँले चाहिँ चाकरी गर्नको लागि, चाकरी गर्न बिर्सेपछि त्यो जुन ढोकामा चाकरी गर्न जाने परम्परा त्यो राणाकालमा अथवा पञ्चायतकालमा पनि थियो त्यो, र त्यसको ह्याङओभर त अहिले पनि छ नै। त्यो गर्दाखेरि अनि उसको चस्माले गर्दाखेरि उसले त्यो पात्रले देख्दैन कि, याद छ तपाईँलाई? याद त छ कि छैन म भनौँ, देख्दैन। नदेखेपछि त्यो चस्माले दोष दिन्छ, यही चस्माले गर्दा मैले नदेखेको हो, त्यस कारणले मैले चाहिँ यो अब मैले जागिरबाट निकालिदिनु भयो, मेरो चाकरी काम लागेन आदि इत्यादि भनेर ऊ यति मानसिक तनावमा पर्छ नि, छटपटिन्छ, खालि त्यो चस्माले दोष दिन्छ, अब मेरो गयो भनेर त्यो कथा त्यसरी बुन्दै बुन्दै जाने क्रममा अनि राति छटपटीको देखेर श्रीमतीले भन्छ किन यसरी छटपटी राख्नुभएको, के गरेको? अनि उसले सबै यो वृत्तान्त भन्छ। अनि भनेपछि अनि त्यति जाएको कुरा भोलि गएर माफी माग्नु न भनेपछि भोलि जुरुक्क गएर माफी माग्छ कि, सिद्धियो त कुरा। अनि त्यो उपाय दिने को हो त? श्रीमती हो नि। श्रीमतीको बुद्धिमत्तापूर्ण निर्णय किन चिन्ता गरिराख्नु भएको? समाधान त आफ्नै हातमा छ नि। चस्मालाई दोष दिने, त्यो जुन एउटा अगाडि आउने एउटा चस्मा यो जुन वस्तु हो त्यसलाई त दोष दिने हो, तपाईँले जानी जानी गरेको होइन भने गएर माफी माग्नु, जानी जानी गरेको भने माफी नमाग्नु होला। हेर्ने कुरा कता घुम्छ, तपाईँले चस्माले दोष दिएर उम्किन पाउनुहुन्न, होइन भने माफी गएर माफी माग्नुहोस्। भोलिपल्ट गएर माफी मागेपछि निकास भयो नि। मनोविज्ञान त हो, तर त्यो मनोविज्ञानलाई त्यो पात्रलाई निकास दिने काममा चाहिँ चुक्कुल त फेरि महिलाको हातमा रहेछ नि त।
त्यहाँ रहेछ।
अनि त्यो महिलाको जुन चेत, जुन बौद्धिकता हो त्यसलाई पनि देखाउनु भएको छ कि बीपीले। अब त्यो
मैले भर्खरै त्यो संयोगवश त्यो कथा चाहिँ पुनः प्रकाशित रहेछ एउटा पत्रिकामा पढेको पनि थिएँ।
हजुर कस्तो लाग्यो तपाईँलाई?
कहाँ हो कहाँ हो मलाई त त्यो मिल्छ, त्यसमा दुई मात्रै छैन।
मैले भनेको कुरा मिल्यो?
तर तपाईँले जुन एउटा समालोचकीय आयाम दिनुभएको छ त्यो तपाईँको क्षमता हो, तपाईँको विषय पनि हो। मैले बीपीको हकमा चाहिँ भन्न के खोजिरहेको थिएँ भने जुन साहित्यिक स्तर, साहित्यिक चेतना र भाषिक बुनोटको जुन प्रस्तुति छ नि, त्यो चाहिँ साहित्यमा अरू साहित्यकारहरूले गरेको देख्न सकिन्छ कि सकिँदैन भन्ने जिज्ञासा राख्न खोजेको थिएँ कि मैले।
म त कसै कसैसँग तुलना गरेर होइन, यो र त्यो तुलनात्मक अध्ययन पनि भइरहेको छ, हुनु पनि पर्छ।
अँ अँ
अब यो र त्यो भनेर यो ठुलो र यो सानो भनेर तराजुमा त किन राख्नु र होइन।
अँ अँ
निरन्तरतामा आउँदाखेरि उसको ब्याकग्राउन्ड, व्यक्तिको त्यो चेतना, उसको सोचाइ होइन, उसले चाहिँ कस्तो खालको जिम्मेवारी समाजमा निर्वाह गरेको छ त्यसले पनि भर पर्दो रहेछ क्यारे, र सँगसँगै प्रतिभा त भइ नै हाल्यो।
अँ अँ अँ
त्यो सन्दर्भमा हेर्दाखेरि यो विभिन्न मापनले एउटा व्यक्तिलाई विश्लेषण गरेर हेर्दाखेरि उसको कलम कतातिर गएको छ भनेर हेर्दाखेरि त तुलना नगरौँ होला, नगरेकै राम्रो।
अँ अँ नगरेकै राम्रो हो नि त।
कस्तो त कहाँ हुन्छ, हाम्रो हातको औँला एउटै छैन, बराबर छैन, अनि कसरी यो लेखकहरूलाई यो र त्यो भनेर तुलना गर्ने? उसको योगदानको बारेमा त समयले लाई चाहिँ मूल्याङ्कन गर्ने धार त छँदैछ नि होइन।
अँ
कति सतहमा देखिन्छन्, कति हराएर जान्छन्, कति पाठकलाई मनपर्छन् र उहिले लेखेको 20-22 सालमा लेखेको चर्चा गरिरहेको छ उपन्यासको चर्चा हामीले अहिले भन्दाखेरि, किनभने त्यो कालातीत छ नि त।
अँ
त्यसै कालातीत विषयलाई लिएर लेख्यौँ भने चाहिँ, रह्यो भने चाहिँ संसारको जहाँसुकै पनि यो चाहिँ अमर हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब यो तपाईँको एउटा अब जन्मले अब नारी लिङ्गमा आउनु भएको छ, समाजलाई पनि देख्नु भएको छ। यो समाज चाहिँ तपाईँले देख्दा कहाँ थियो, कहाँ छ र यसको मेरो विषय चाहिँ रूपान्तरण भएको हुनाले त्यसको सापेक्षतामा हेर्दाखेरि यो समाजको रूपान्तरणको एउटा लैङ्गिकबाट हेर्दा चाहिँ तपाईँलाई कस्तो कस्तो अनुभूति हुन्छ, कहाँ देख्नुहुन्छ यसलाई?
अब यसलाई नितान्त व्यक्तिकरण गरेर हेर्ने हो भने होइन, मेरो सन्दर्भमा हेर्ने हो भने त एकदम यसको उचाइ माथि छ, तर यति भएर पुगेन मलाई के मेरो वर्गलाई हुनु पर्यो होइन।
माथि छ तपाईँलाई त पुगेन, हेर्नु पर्यो।
वर्गलाई हुने सन्दर्भमा मेरो वर्गले, मेरो आमाको वर्गले, मेरो हजुरआमाको वर्गले भन्दै आएको र चिन्तन गर्दै आएको कुरा जो हामी अहिले सोचिरहेको छौँ होइन, फेमिनिजम भनेर एकदम लिङ्ग महिलावादी भनेर जुन सोचिरहेको छौँ, त्यो मेरो हजुरआमाले सोचिसकेको कुरा हो। कहाँनिर भन्नु न, दाई तिमी अंशको धनी म बहिनी धुरीको बलेनी। के हो यो? तिमीले छोरालाई कहाँ राख्यौ, दाईलाई कहाँ राख्यौ, मलाई कहाँ राखिराख्यौ भन्ने प्रश्न गरे हो नि। मेरो हजुरआमा भन्दा पनि हजुरआमाको पुस्ताले मेरो आमाले गाउनुभएको यो मलाई यो बच्चादेखि सुनेको, तर मलाई यो के के लाग्थ्यो, तर उमेरले परिपक्व भइसकेपछि, जिम्मेवारी बोध भइसकेपछि त्यो मलाई नितान्तै यो नयाँ अहिले नै सुने जस्तो लाग्छ कि मेरो आमाले त्यो भान्सामा बसेर, बैठक कोठामा माटनमा बसेर खानासाना खाइसकेपछि हामी बसेर गफसफ गर्दाखेरि गाउनुभएको त्यो दृश्य अगाडि आउँछ। भन्दाखेरि यो सोच चाहिँ एकदमै अन्तसलिल धारा भन्दा नि तल दबिएको थियो कि, बोल्न त बोलेको थियो तर अर्कै धार माथि आइदिँदाखेरि त्यो चाहिँ सतहमा आउन सकेन। र त्यही धार करेन्ट अघि बढ्दै जाने क्रममा शिक्षाको, स्वास्थ्यको कुरा आयो। यो मेन मुख्य कुरा शिक्षाको कुरा आउँदाखेरि चाहिँ जब शिक्षित हुँदै गए, शिक्षित हुँदै जाने क्रममा चाहिँ अब छोरीलाई पनि पढाउनुपर्छ भन्दै जाने क्रममा चाहिँ मेरो पुस्तासम्म आइपुग्दाखेरि मैले भोग्दाखेरि त्यो अलिकति चेतनशील भइसकेको थियो नि है। अब मभन्दा पछिल्लो पुस्ता त देखिहाल्नु भएको छ तपाईँले, किनभने हामी छोरा र छोरीलाई बराबर वातावरणमा हुर्काइराखेका छौँ होइन। त्यही वातावरणमा हुर्केका छोरी मेरो बुहारी बन्न आउने हो, त्यही वातावरणमा हुर्केको मेरो छोरी चाहिँ कसैको बुहारी बन्न जाने हो भने अब त्यहाँ जो घरमा मेरो घरमा भित्रिने बुहारीलाई मैले बुहारीको व्यवहार गर्नु पऱ्यो कि छोरीको गर्नु पऱ्यो त? त्यही नगर्दा बिग्रिरहेछ। किनभने ऊ यति सचेत छ कि उसले उसको भन्दा अघिल्लो पुस्ताले भोगेका कुराहरू पढे लेखेर पनि त अनि विभेदका कुराहरू भोगिरहेका छन् नि त। त्यो देखिरहेको अवस्थामा उसले आफैले आफैलाई प्रश्न गरिरहेको छ कि यो म भुमरीमा मतलब यसलाई उत्रिन सक्छु कि सक्दिनँ भनेर। र मेरै पुस्तालाई हेर्दाखेरि चाहिँ अब भनौँ न, अब पढेर लेखेर त्रिभुवन विश्वविद्यालयमा पढाएर प्रोफेसर हुनु भन्ने कुरा त सानो कुरा होइन होला नि त, होइन? र विशेष गरेर महिलाले अझ 33जना 34जना मागेको के अरे प्रोफेसर मागेकोमा 3जनालाई पास गराउँछ कि, त्यो त विभेद हो नि त। त्यहाँ के के सर्टिफिकेटको त्यो प्राप्ताङ्कले होइन, त्यहाँ अरू कुराले त्यहाँ भूमिका खेलिरहेको हुन्छ। र त्यस्तोबाट उत्रिएर आउँदाखेरिको डिस्क्रिमिनेसन र भेदभाव त्यहीँ छ नि। अनि म जहिले पनि भन्ने गर्छु, जब विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो अनि भन्ने गर्थेँ नि, नेपाल साउथ इस्ट एसियामा महिलाहरूको त यस्तो छ, ओन्सरी घरती के अरे सभामुख सुशीला कार्की प्रधान न्यायाधीश, अनि के अरे यो विद्या भण्डारी चाहिँ राष्ट्रपति भन्दाखेरि अनि मैले भन्दै गर्थेँ, सुशीला कार्की र सेल्फ मेड पर्सनालिटी हो, आफै बनिएको व्यक्तित्व हो।
राष्ट्रपति हुनुभयो, प्रधान न्यायाधीश, विद्या,
ओन्सरी घरती र यो विद्या भण्डारीलाई त्यो पदबाट निस्किसकेपछि सामान्य कुराकानी चिया खाँदै कुराकानी गर्दा सोधौँ, अनौपचारिक कुराकानी गरौँ, कति विभेद भएको छ र कुन स्वार्थले त्यहाँ लगेर राखेको छ भन्ने कुरा त्यति बेला थाहा पाउँछौँ हामीले।
विद्या,
भनेपछि जुन डिग्रीमा जुन उच्च स्तरमा हामी महिलाहरू छौँ त्यहीँनिर विभेद छ, त्यो भयङ्कर पीडादायी हुँदो रहेछ कि होइन। अब तल्लो लेभलमा हुँदाखेरि घरेलुमा त्यहीँ छ विभेद, अलिकति छोराछोरी हुर्किँदै गयो त्यहीँ छ विभेद होइन। अनि त्यसपछि फेरि प्रोफेसनल लाइफमा आयो त्यहीँ छ, अनि फेरि यता आयो त्यहीँ छ। अनि त्यो गर्दाखेरि त्यो विभेद त छ नै होइन। मैले पनि त्यसलाई धेरै क्रस गरेर आएको है। पद्मकन्या क्याम्पसमा पढाउने अशेषजी चाहिँ एकाडेमीबाट त्यो त्यहाँबाट त्यो सदस्यताबाट उ गरिसकेपछि अनि पाटन क्याम्पसमा हुनुहुन्थ्यो। अब कहाँ जाने कहाँ जाने भनेर ऊ भयो, उहाँको अलिकति ऊ भयो। अनि ल तपाईँ कहाँ जानुहुन्छ भनेर सोध्नुभयो हाम्रो त्यहाँ माथिको टियुको सरहरूले। अनि मैले भने अब पद्मकन्या क्याम्पस नजिकै पर्छ, टिसी गए पनि हुन्छ, तपाईँले छान्न दिएको अवस्थामा पद्मकन्या क्याम्पस पनि आएछ भनेपछि पद्मकन्या क्याम्पस त फेरि एम्बियन्स कति राम्रो छ नि त होइन। त्यो गरेको महिलाहरू भनेको फेरि उहाँको त पद्मकन्या क्याम्पससँग पहिलेदेखि एट्याचमेन्ट, त्यो 36 सालमा त्यो गर्दादेखिको पद्मकन्या क्याम्पसका विद्यार्थीहरूमा त्यो समाजशाहीहरू यो उनीहरू मिना पाण्डेहरूसँग उनीहरू भिजिरहेको मान्छे पऱ्यो। म पद्मकन्या आउँछु भने आउनुभयो। अब डिपार्टमेन्ट एउटै पऱ्यो हेर्ने है। त्यस पछाडि म त अशेष मल्लको श्रीमती भइगएँ। अनि मैले भन्थेँ मलाई क्लासमा पठाउनु भएको तपाईँलाई अशेष मल्लको श्रीमती बनेर पठाएको कि सावित्री कक्षपतिलाई पठाएको, यहाँ पनि त्यसो भन्ने हो भन्नु पऱ्यो कि मैले। अब भनेपछि त्यहाँ पनि विभेद भएर मलाई साह्रै पिर पऱ्यो। अनि हत्तेरिका तपाईँ बेकारै पद्मकन्या क्याम्पसमा त्रिचन्द्र गएको भए हुने रहेछ, मलाई म भयङ्कर विभेदमा परेँ म त यहाँ त भने। त्यो अवस्थामा चाहिँ कतिपय अब विभागले मूल्याङ्कन गर्नेमा पनि मलाई पछाडि पारियो। अशेषजीले पाइसक्नुभयो, उहाँले कहाँ ल हेर्ने, जबकि उहाँभन्दा बढी मैले त्यहाँ पढाइराखेको छु। मेरो विद्यार्थीहरूले मलाई कति मन पराउँछन् भन्ने कुरा त मैले अहिले थाहा पाउँछु कि। हिजो अस्ति त्यो उयो महिला आयोगमा कार्यक्रम थियो, अनि त्यहाँ म पनि गएँ। एकजना म्याडम एमसी गरिराख्नु भएको थियो, उद्घोषण गरिराख्नु भएको थियो, अनि म्याडम भन्दै आउनुभयो कि त्यहाँको उपसचिव हुनुभएछ।
ए अँ
ल हेर्नु है, मैले कति 51-52 सालमा पढाएको विद्यार्थी रहेछ।
अँ
अब त्यो विद्यार्थीको हुलमा त मैले कसरी चिन्नु र, त्यो विद्यार्थीले मलाई चिनेर ऊ त्यति त्यो प्रभावित भएको भनेपछि त मेरो मूल्याङ्कन त त्यहाँ भएछ नि।
अँ
त्यो सँगसँगै अर्को पनि हुनुहुन्थ्यो दुर्गा थापा भन्ने, उहाँ चाहिँ रोशनी कार्की रहेछ, उहाँ चाहिँ उपसचिव।
अँ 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 अँ
अनि मैले भने बहिनी तपाईँहरूले यस्तो गरिदिँदा नि हाम्रो मूल्याङ्कन हुन्छ, किनभने हाम्रो टियुले हामीले मूल्याङ्कन गरेकै छैन। म त जाँदा जान्छु विद्यार्थीले यसरी माया गर्दा मैले पढाएको कुराहरूले जीवनमा उतारेर तपाईँहरू सफल हुनुभएको देख्दा त मैले त यसलाई पनि मैले मूल्याङ्कन ठान्छु।
अँ अँ
मलाई एकदम अभाग्य भने 3-4 घन्टा बसेर मजाले आएँ कि, त्यस्तो छ कि।
अँ।
अनि विभेदको कुरा त साध्यै छैन भने साध्यै छैन।
समाजको चाहिँ समाज कहाँ तपाईँले देख्दा यो समाज कहाँ थियो, त्यसपछि के भयो?
समाज चाहिँ मैले अहिले देखिरहेको छु, अहिले यो जुन घटनाक्रमले देखाइरहेको छ नि, यो देखाउने क्रममा अर्को पुस्ताले ह्यान्डल गर्ने अवस्था आएछ।
अँ
सामाजिक जीवन, सांस्कृतिक जीवन र राजनीतिक जीवन तिनटै हरेक पल्लामा एउटै प्याकेजमा आउँछ भन्छु म चाहिँ है।
अँ अँ
यो समाज र सांस्कृतिक रूपान्तरण भएको पटाक्षेप हो यो राजनीतिक परिवर्तन।
अहिले जुन आएको छ नि होइन, म त्यो भन्छु, किनभने मतदाताले दिने हो नि त मत त। अनि त्यो सन्दर्भमा चाहिँ म चाहिँ आशावादी मान्छे रहेछु। समाज परिवर्तन भन्ने कुरा 5%ले गर्ने हो, हामी 95%ले को भनाइको पछि लाग्दा रहेछौँ। र त्यो 5%ले परिवर्तन गर्ने क्रममा चाहिँ मैले बालेन शाह हुँदाखेरि पनि मेरो एउटा अर्जुन दृष्टि थियो, यो मान्छेले गर्छ भन्ने, त्यसले काम गरिसकेको थिएन, किन किन मलाई त्यो भाइ भाइ राखेको थियो र अहिले परिणति देखिहाल्यो। र अहिले पनि जुन समाजमा आएका बहिनी मेरो पछिल्लो पुस्ताका भाइ बहिनीहरू आएका छन् नि, विशेष गरेर बहिनीहरू गजबले आइराखेको छ, साहित्यको माध्यमबाट पनि मजाले सासूलाई अथवा आफ्नो अग्रजलाई भनिरहेको छ, मैले तपाईँसँग त सम्झौता गरेकै हो नि, अब अलिकति मेरो पनि सम्झौता गर्नुहोस् न भनेर लेखिरहेको छ। किनकि हाम्रो द्वन्द्व कहाँ हुँदो रहेछ भने ठुलोले सानोलाई आफू जस्तो बनाउने अनि सानोले ठुलोलाई आफू जस्तो बनाउने, दुवैले दुवैलाई ऊ जस्तो बनाउन थालेपछि कहाँ त मिटिङ पोइन्ट, मध्यबिन्दु कहाँ त भन्दाखेरि त बालकृष्ण शर्माले भनेका छन् रोपानी खण्डकाव्यमा कि उठ्नेले गिरी गिर्नेले उठी परस्पर मेल साट्नै पर्छ। जहाँसुकै पनि म जस्तै बनाउँछु भनेर भन्यो भने त त्यो कुनै हालतमा हुँदैन। त्यस कारणले म आशावादी छु। मैले भनेको थिएँ 2/3 बहुमत आउँछ र न्याङ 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 गरिरहेको थिएँ अरूहरूले। मेरो किन किन सिक्स सेन्सले भनेको कुरा मान्छ। पहिलो पटक पनि जनताले बहुमत दिएकै हो, बहुमत होइन अझ के अरे अत्यधिक बहुमत के दिए भन्छ, 2/3 मेजोरिटी दिएकै हो। मैले भनेको थिएँ यो दरबारमा बुझाउँछ है भनेर, किन किन मलाई भन्न आयो, त्यही भयो। दोस्रो पटक पनि दिएको हो, गरिहाल्यो। तर अहिले चाहिँ मलाई किन भाइ आइरहेछ भने राम्रो ठाउँमा जान्छ भने भाइ आइरहेछ, सायद यही ऊर्जा जोडिएर होला राम्रै काम गर्ने। त्यस कारणले म परिवर्तन चाहिँ हुन्छ। परिवर्तनको नाममा अलिकति अश्लीलता र नकारात्मकता चाहिँ पनि आएको देखिएको छ, तर त्यो चाहिँ नहोस्, तर त्यो हराएर जान्छ, किनभने त्यो 5%को कुरा छ नि धार, त्यसले हो कि लिड गर्ने। म चाहिँ आशावादी छु।
जस्तो अब आशा गर्नु स्वाभाविकै हुन्छ। मलाई कोही एकजनाले भन्थ्यो नेता चाहिँ आशावादी हुन्छ अरे, बौद्धिकहरू चाहिँ निराशावादी हुन्छन् अरे क्या।
अनि मलाई एकजना साथीले एकदम सही कुरा गर्नु, अस्ति एकजना साथीले मेसेन्जरमा यसमा कुरा हुन्छ नि, अनि हुने क्रममा चाहिँ मैले यो राम्रा राम्रा कुराहरू पोस्ट गरेँ होइन, मन पऱ्यो मलाई, मन परेको कुरा होइन, पोस्ट गरेपछि अनि मलाई अलिकति नकारात्मक टिप्पणी गर्न थाल्यो।
अँ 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 अँ
अनि मैले भने, साथी मैले बौद्धिक दास हुन नचाहेको हो, म बौद्धिक दास हुँदैन, I hate double standard. र मेरो प्रोफाइल भएर म त्यो द्वैत चरित्रको म विरोधी, म गर्दा पनि म त्यो मान्छे गरी बस्नै सक्दिनँ भने म बौद्धिक दास हुन चाहिनँ, म नचाहेकै हो भने कि। त्यस कारणले हाम्रो बौद्धिक दास त यति बलियो छ नि, मैले कलेजमा पनि देखाएको छु कि मैले भन्थेँ अरे बाबा हामी पढाउन जाउँ, विद्यार्थी कसरी बढाउने भन्ने कुरा गरौँ न साथीहरू, तपाईँ यहाँ बसेर तपाईँ त्यहाँ मन्त्री परिषद हाँकिराख्नु भएको छ, यो त भएन नि भन्ने। अनि त्यो प्रवृत्ति जुन छ त्यो त दासै हो नि हरेक क्षेत्रमा।
त्यसलाई टेकेपछि राजदूत हुन पाइँदो रहेछ नि त, त्यसले मान्छेलाई।
हामीले ए नेताजी नेता आयो भनेर सब घेरिन जान्थ्यो, म त यसो हेरेर फुत्त निस्किन्थेँ। त्यस्ता नेताहरू, नेताले स्कुलमा कलेजमा राजनीति गर्ने हो, म त त्यसको त खै मलाई त त्यो नपचेको कुरा के। त्यस कारणले म त त्यो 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 त धारको मान्छे नै होइन, मलाई मन पर्दैन। बरु छुट्टै एक्लै भने एक्लो एक्लो कृष्ण काफी छ मलाई। त्यो अक्षौहिणी सेनाको भित्र मलाई जानु पनि छैन, गर्नु पनि छैन, आफ्नो यात्रामा हिँड्ने, तर स्ट्रेस फ्री भएर आफ्नो बलले होइन, सेल्फ मेड पर्सनालिटी मनपर्छ कि।
तर करिब करिब वातावरण शैक्षिक होस्, राजनीतिक होस्, प्रशासनिक होस्, त्यो त करिब करिब बिगारेको अवस्था आइपुग्यो होइन।
बिगारेको नि एकदमै बिग्रिसकेको अवस्था छ, बिग्रेको भत्केको अवस्था छ। अब यसले के गर्छ हेरौँ। अब यो राजनीतिबाटै हुने कुरा रहेछ फेरि, यो एउटा नियम बनाइदिइसकेपछि होइन, विधिवत रूपमा नियम पास भइसकेपछि त्यसले लिएर जाने कुरा रहेछ र कुरा हो त्यो त। अब आश गरौँ।
जस्तो यो नारी शरीरको कुरा छ नि, त्यो नारी शरीरको अतिशय शोषण हुन्छ भन्छन् नि, तपाईँले योमा के दृष्टिकोण तपाईँले?
शोषण भन्नाले
भन्नाले हरेक ठाउँमा उनीहरू दुरुत्साहित हुन्छन्, उनीहरूको शरीरमाथि चाहिँ अनेक प्रकारको गलत अभ्यास आचरण गरिन्छ यस्तो भन्छन् नि, त्यो के हो त्यो वस्तु?
अब त्यसमा चाहिँ 95% त त्यो हो।
हो है?
5% मलाई के लाग्छ भने कतै हामी पनि हाम्रोमा पनि कमजोरी छ कि, है।
अँ अँ
किनकि हामीले चोर औँला देखाउँदाखेरि यो तिनवटा औँला आफूतिर देखिरहेको छ कि यो मैले पल्टाएको होइन नि, यो प्रकृतिले नै के भनेको छ भने, हामीलाई गाइड गरेको छ भने, तिमीले अरूलाई भन्नुभन्दा अगाडि तिमी कस्तो ठाउँमा छौ भनेर हेर है भनेको छ कि।
अँ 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 अँ
गर्नु त तपाईँले यस्तो गर्नु न,
अँ
त जबरजस्ती घुम्दै घुमेन, चोर औँला माथि के भयो, तिनवटा औँला आफै नि, तिनवटा औँलाले मैले तिमी यस्तो छ भन्दै गर्दा तिनवटा औँलाले माथि देखाइरहेको छ होइन।
अँ तिनीहरू आइगयो। अँ अँ उम्, उम्, उम्,
त्यो सन्दर्भमा चाहिँ मैले भन्ने गर्छु कि सबै दोष एउटै डालोमा चाहिँ नराखौँ, कतै हामीमा पनि कमी कमजोरी छ भने त्यसलाई पनि हामीले सुधार चाहिँ गर्नुपर्छ भन्ने लाग्छ।
अँ, उम्, उम्, उम्।
95% नै हो, 5% नै
मैले लज्जा पढेको थिएँ नि तस्लिमाको, एउटा बसमा चढ्दाखेरि केही नभए 50 शोषण त त्यहीँभित्र भइसकेको हुन्छ भन्ने एउटा पङ्क्ति थियो क्या। आफू त लोग्ने मान्छे परियो। वास्तवमा महिलालाई हेर्ने पुरुषको दृष्टिकोण पक्षपातपूर्ण हुन्छ भन्ने कुरा चाहिँ अँ
होइन। त्यो यस्तो हुँदो रहेछ सर, के भने हुन्थ्यो त्यो है, हामीलाई पनि भयो होला त्यस्तो, अहिलेको पुस्तालाई पनि भएको छ।
अँ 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 अँ
तर अहिलेको पछिल्लो समयमा छ नि, पछिल्लो समयमा चाहिँ त्यो चाहिँ अलिकति घटेको जस्तो लाग्छ है मलाई, किनभने महिला पनि सचेत भए। अहिलेको नारी शोषणको त हान्ने कुट्ने मात्रै होइन नि त, उसलाई यो हिंसाको कुरा त छड्के आँखाले हेर्नु पनि हिंसा हो।
अँ
अलिकति उसले चाहिँ लगातार तपाईँले भनौँ न कुरा गर्दाखेरि हेर्ने एउटा कुरा भयो, तर उसले गलत नियतले हेरेको थाहा पाइहाल्छ, त्यो पनि हिंसा हो भन्ने कुरा बिस्तारै परिभाषित हुँदै आइरहेको त्यो पनि हिंसा हो भनेर।
अँ अँ अँ
र त्यस अर्थमा चाहिँ अहिलेको पछिल्लो पुस्ता भनौँ, त्यो बिचको पुस्ता त खराबै हो, अहिलेको पुस्ता चाहिँ त्यसमा चाहिँ अलिकति संयम भएको चाहिँ मलाई लागेको छ।
अँ जस्तो त्यसमा विटु र मिटुलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
त्यो त विटु मिल्दाखेरि विटु, नमिल्दा मिटु हो, त्यो पनि देखिएको छ।
त्यो पनि पर्याप्त देखिएको छ नि त।
त्यो त गलत भयो, तिनवटा औँलाले के गरिरहेछ भनेको नि होइन। अनि कतिपय ठाउँमा त्यस कारणले महिलाको मुद्दामा बोलिहाल्न पनि मलाई चाहिँ अप्ठ्यारो लाग्छ कि कति सही हो कति हो, त्यसलाई पुरा अपरेसन गर्छौँ नि त हामीले त, क्यारेक्टर एनालाइसिस गर्छौँ नि त।
अँ अँ अँ
क्यारेक्टर एनालाइसिस गर्दाखेरि परिस्थितिमा कतिपय परेका पनि हुन सक्छन्, तर कतिपय छ नि आफ्नो स्वार्थको लागि चाहिँ मिल्दासम्म ठिक नमिल्दासम्म त्यो गर्दाखेरि त कतै हामीले उठाएको मुद्दा नै पो छायामा पर्ने हो कि भन्ने लाग्छ कि, त्यति चाहिँ नगर्दै हुन्थ्यो कि त इमान्दारितापूर्वक तपाईँहरूलाई त्यो गर्दा गर्दै पनि लागेको भने त सोसियल अडिट भइरहेको छ नि।
अनि अँ
म त्यसलाई सोसियल अडिट भन्नु मन पराउँछु कि सामाजिक लेखा परीक्षण।
अँ अँ
मैले तपाईँको सामाजिक लेखा परीक्षण गरेको छु, तपाईँले मेरो गरिराख्नु भएको छ, गरिरहेको छ नि एकअर्काको, त्यो समाजले गरिरहेको छ, त्यसले त निकाल्छ नि त्यसको निर्क्योल, र रिजल्ट पनि त्यस्तै आइरहेको छ नि त होइन।
अँ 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 समाजमाथि घात हुँदो रहेछ नि। अब त्यस्तो त पेसै पनि हुन थालेको भन्ने म सुन्छु।
अनि त्यही त, अब त्यो गर्दाखेरि चाहिँ कतिपय पात्रहरूलाई चाहिँ रिस्क जोनमा रहेको के भने एउटा खतराको जोनमा रहेको पनि देखिएको अवस्था छ।
अँ अँ
अनि म त यसलाई कसरी व्याख्या गर्छु भने रोपेको त कसले हो, फेरि बिउ रोपेको कसले हो?
अँ
पुरुषले नै हो नि। विवाह गरेर 4-5 जना श्रीमती बनाउने पनि उही, छोरो पाएन भनेर श्रीमतीको टाउकोमा राखेर श्रीमतीलाई छोरो पाएन ल मैले सजा ल्याउँछ भन्ने पनि उही, छोरा र छोरी जन्माउने कारक तत्त्व त पुरुष रहेछ नि त। तर श्रीमतीलाई यति त्यो श्रीमती भनेको त्यो महिलाको समाजलाई यति उसलाई चाहिँ त्यो शिक्षा पढाइयो कि उसकै कारणले भएको सौतेनी ग्रह रहेछ बिहा गर। अनि भन्दै जाँदा जाँदै जाँदा जाँदै गर्दाखेरि को आक्रोश फेरि त्यो बुमऱ्याङ भन्छ नि, त्यो बन्चरोले दाउराले हान्दाखेरि त्यो दाउरा उल्टिएर आफूसँग आएर लाग्दो रहेछ।
अँ अँ
हो त्यही भएको हो, यो रोपेको त उसैले हो जो जोखिममा परेका छन्। हिजो मेरो हजुरआमा आमा पुस्तालाई त्यो वर्गले त्यो नगरिदिएको भए एउटा समान रूपमा एउटै बिहा गरेर एउटै सन्तानलाई हुर्काएर राम्रो परवरिस दिएर अगाडि बढाएको भए सायद आउँदैन थियो कि हाइपोथेसिस।
यो बहुविवाहको चाहिँ नि मैले म्याडम अस्ति एकजना महिलाको नै प्रतिक्रिया सुनिरहेको थिएँ। बिहा गरेको 10 वर्ष भयो, ती महिला छक्क परिछिन्, एउटै हस्बेन्डसँग 10-10 वर्ष भनेर के कुराहरू छ यस्तो पनि के हो यो चाहिँ?
यो त्यही भने नि मैले भर्खर भनेको कुराले पुष्टि गरेँ नि सर।
अँ अँ अँ
अब पछि आएर के भयो भन्दाखेरि श्रीमानले बहुविवाह गर्नुहुन्छ भने श्रीमतीले किन हुँदैन? अर्थात् पानी पर्दाखेरि
अँ
पानीले ओत्तिनु त हुँदैन, बिरामी हुन्छ नि।
अँ अँ
तर यो समाजले पानीले भिज्नु हुँदैन भनेर आफ्नै बाबुआमाले छोरालाई छाता दिएको छ, छोरीलाई अँ हिँड।
अँ
छोरालाई है तिमी त सन्तानको के अरे यो वंश चलाउनुपर्छ, घर व्यवहार गर्नुपर्छ भनेर अन्डा सामान अथवा यसले प्रोटिनयुक्त खाना खुवाएर उसलाई बासी भात खुवाएको छ नि त यो सोसाइटीले, होइन? र त्यो अवस्थामा यो नारीवादी सोच भनौँ न, यसले चाहिँ के भन्यो भन्दाखेरि तिम्रो छाता खोज्न खोजेको होइन, पानीले भिज्नु हुँदैन, मलाई पनि छाता चाहियो भनेको, यसरी अगाडि बढेको हो नि। म चाहिँ यो धारको हो है, फेरि फेमिनिजम फेमिनिजम भन्दै अझ नाक खुम्चाउँछ मैले, माइन्ड your language, म मानवतावादी हो। मान्छेले मान्छे जस्तै भएर बाँच्न नपाउँदाखेरि म पनि मान्छे जस्तै भएर बाँच्छु भनेको कुराको आन्दोलन हो यो। म त्यसको पक्षधर हुँ र यो अहिले भर्खरै भनेको कुरा पनि त्यही हो। 10 वर्षसम्म एउटा लोग्ने मान्छे बस्न सक्दैन भने सास मान्छे किन बस्ने? अब हेर्नु है, नराम्रो रहेछ नि त, अनि लोग्नेले किन गरेको, लोग्ने मान्छेले होइन? अनि त्यो अहिले पनि महिलाहरूले बियर खायो के के खायो भने खानु नराम्रो रहेछ नि त, तिमीले किन खाएको? तिजको बेलामा आउँछ नि, ए महिलाले यस्तो गर्यो उस्तो गर्यो भने एक दिन तिजको बेलामा एक महिना रमाइलो गर्दा त यसरी बर्सिन्छ बोलीको वर्षा भने वर्ष दिनसम्म त्यो पुरुष वर्गले गर्दाखेरि चाहिँ कस्तो हुन्छ होला? के छ सर जवाफ? कस्तो लाग्यो?
होइन, म चाहिँ अब त्यो अतिवादको कोपबाट चाहिँ बच्नुपर्छ भन्ने मेरो आफ्नो चाहिँ होइन।
दुइटै अतिवाद होइन त, एकदम एकदम दुइटै अतिवाद। त्यस कारणले अहिले महिलाको सन्दर्भमा 10 वर्षसम्म तपाईँ सँगै बस्नुभयो भन्दाखेरि त्यसले के प्रश्न उब्जायो भन्दाखेरि 10 वर्षसम्म लोग्ने मान्छे बस्न सकेन त, त्यो फर्काउँछ कि त्यहाँ त्यो रुट छ नि, त्यो जुन यो रिजल्ट छ नि, त्यो रिजल्टले चाहिँ त्यसको कारक तत्त्व त खोज्छ नि। त्यो कारक तत्त्व खोज्दाखेरि फेरि तपाईँहरूकै मतलब भनौँ न पुरुषकै पेरिफेरीमा आइपुग्छ। हुँदैन रहेछ त 10 वर्षसँगै बस्नु, 10 गर्न कसरी बस्यो होला?
जस्तो अब यो त्यसको चाहिँ मैले अलिकति चाहेको चाहिँ के भने अब यो मान्छेभित्रको सोचाइ हो नि त यो, मेल फिमेल त उसको छनौट होइन, त्यो त बायोलोजिकल्ली जे हुनुपर्ने थियो भएको कुरा भयो।
हो छैन भएको कुरा भयो। हजुर,
समाजले त्यसपछि उसलाई तेरो बाटो यो, तेरो बाटो यो भनेर छोरा र छोरीको बिचमा विभेद। मेरो छोरी थिए, छोरो थियो, अनि मेरो छोरी अलिकति कडा थिए, भाइलाई डोमिनेट गर्थे। मेरो एक्सपेक्टेसन के थियो भने समयक्रममा अब भाइ त भाइ नै हो, छोरो त छोरै हो, यसले नै डोमिनेट गर्छ होला भन्ने मेरो कुरा थियो।
छोरो छोरै हो। हजुर, ए हजुर,
तर मेरो परिवारमा छोराछोरी मेरो त्यस्तो भएन, छोरीले नै पेलेको पेले लगी।
त्यो ठुलो भएर पनि हो, उमेरले ठुलो हुँदा दिदीभाइ होइन। अनि त्यो सरहरूले जस्तो बच्चाहरूलाई परवरिस गर्ने क्रममा चाहिँ हाम्रो केही साथीभाइहरूको समूहमा हामी पनि त्यस्तै गरेको होइन। पहिला म खुब छोरा छोरी, छोरा छोरा नभए पनि हुन्छ, छोरी छोरी भए हुन्छ भन्दै हिँड्ने मान्छे अब छोरो भएपछि, आफ्नो छोरो भएपछि अनि भने भन्न थालेँ, म त्यहाँ बन्द भएँ हेर्नु है भन्ने भयो नि त, त्यो त भन्छ नि त होइन। अनि भन्ने सन्दर्भमा चाहिँ अब यो आउने क्रममा आएको त छ, महिलाको जुन एउटा सिप छ, जुन कुशलता छ, प्रकृतिले त वास्तवमा छुट्याएको त होइन नि त। अर्धनारीश्वर भनेर शिवजीको बेला पुजिन्छ हाम्रो दर्शनमा पनि होइन। त्यो शक्ति, प्रकृति र पुरुषको शक्तिको सन्तुलन त हुनुपर्छ रहेछ भन्ने कुरा त विश्वव्यापी त्यो सार्वभौम कुरा हो नि।
त्यो कहिल्यै त्यो नमेटिने।
कहिले काहीँ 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 मेटिन्छ, त्यो नहुने बित्तिकै त गयो होइन। र त्यो सन्तुलन बिगार्ने काम कसले गर्यो होला त? बिग्रेको छ कहीँबाट होइन। त्यो ईश्वरका देवत्वका कुरालाई, अध्यात्मलाई व्याख्या गर्ने व्याख्याताहरू, वेदलाई व्याख्या गर्ने व्याख्याताहरू, जुन समय परिवर्तन हुँदै गयो, हुँदै जाने क्रममा त्यो शासक र शोषित भन्ने कुरा जुन यो भित्री तहमा गढेको कुरा छ नि, यो पनि त्यही त हो, चाहिँ त्यहीँबाट सुरु भएको हो। त्यस कारणले अहिले कहिलेकाहीँ लाग्छ त्यही बिन्दुमा पुग्न लाग्दाखेरि कहिलेकाहीँ पुगिन्छ पनि, पुग्न लाग्दाखेरि पनि फेरि त्यो एकदम जकडिएर बसेको अवस्थामा चाहिँ विभेदका उहरू हरेक ठाउँमा हरेक तहमा भएकै अवस्था छ। तापनि महिलाको सिप, महिलाको सशक्तिकरणलाई चाहिँ ए हो है महिला त हो, यति गरेर पनि सक्दो रहेछ भन्ने पनि कुरा सतहमा आएको छ अहिले चाहिँ।
जस्तो अब काहीँ न काहीँ यो विभेद त छ होइन, घट्दो छ, त्यो कुरा हो। तपाईँको विचारमा यसलाई ठ्याक्कै ठिक ठाउँमा, जसलाई समानता भनौँ, बराबर हौँ हामी दुईजना भनौँ, जे भनौँ, यो सम्भव छ? यो कसरी हुन्छ यस्तो?
होइन, मैले भन्छु, मैले जो आर्टिकलहरू पनि लेखेको छु गरेको छु, के भन्छ भन्दाखेरि एक अर्कालाई तुलना नगरौँ, एक अर्काको सामर्थ्यको सम्मान गरौँ। बायोलोजिकल यो तिमी यस्तो के अरे महिलाको संवेदना पुरुषले बुझ्दैन, त्यस कारणले कहाँ उहाँहरूको लेखा यस्तो हुन्छ भन्नुहुन्छ कि साथीहरू। अनि अरे भगवान्, यो जुन जैविक कुरामा हामी बहस नगरौँ, यो प्रकृति प्रदत्त कुरा हो, प्रकृतिले दिएको कुरालाई प्रसादको रूपमा हामीले लिनुपर्छ, त्यो सामर्थ्यको कुरा हो। हाम्रो प्रजनन जहाँ त्यो उसले विभेद गर्ने कुरा भन्दा त्यो प्रजननकै कुरामा हो नि त, होइन? प्रजनन शक्तिको कुरामै उसले हिट गरिरहेको अवस्थामा चाहिँ त्यो एउटा शक्ति हो भन्ने कुरा बुझेर हामीले पनि एकअर्कालाई धारे हात नलाग्नु। तर हामीले कुरा कहाँनिर उठाउनु पर्यो भन्दाखेरि हाम्रो प्रजनन शक्तिलाई यसले अर्को वर्गले, पुरुष वर्गले चाहिँ अलिकति पनि मान्यता दिएन। यो त कारखानाबाट उत्पादन, कारखानाको सामान उत्पादन गर्ने, यो उत्पादन गर्ने ठाउँमा मात्रै भनिदियो। हिजोसम्म मेरो आमाको पुस्ताले 10वटा 12वटा सन्तान जन्मायो, उसले चाहेर सम्पर्क गर्यो कि नचाहेर गर्यो, त्यहाँ त हिंसा भएकै हो नि उसलाई, त्यो महिलालाई। नभए त्यो शरीरबाट त्यो खस्ने रोग के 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 हुन्छ, पाठेघरको समस्या हुन्छ, तर उसले नो भन्न सकेन, किनकि उसलाई स्कुलिङ गरेको छ घरदेखि नै कि तिमी अर्का घरमा बस्नुपर्छ, तिमीले सन्तान जन्माउनुपर्छ भनेर उसले शरीरले माने तापनि नमाने तापनि श्रीमानको त्यो इच्छाले उसले पुरा गर्नै पर्ने भयो। र कतिजना आमा हजुरआमा हुनुहुन्थ्यो होला त्यो नो भन्न सक्ने, खुर्रु खुर्रु बच्चा जन्माए। अनि मलाई त्यो अहिलेको मेरो पुस्ताको साथीहरूले मेरा 8जना दाजुभाइ, मेरो 7जना दिदीबहिनी भन्दाखेरि मलाई चस्स मनमा यहाँ दुख्छ कि, अनि त्यो आमाको दृश्य अगाडि आउँछ, कसरी जन्मायो होला, हामीलाई एउटा दुइटा जन्माउँदाखेरि यति सकस हुन्छ, अनि कसरी जन्मायो होला, धन्य भगवान्, धन्य यो आमालाई त्यो चेतना दिएन।
भारी बात छ त्यहाँ।
त्यो चेतना दिएको भए त त्यो 8-9 महिना उहिले मरिसक्थे, तर दिएनछन्, खुरु खुरु जन्माइदिए। त्यो अवस्थामा रहँदाखेरि चाहिँ जुन किसिमको व्यवहार हुँदै आयो, पछि हाम्रो समयसम्म पनि बच्चा जन्मने त हो नि भनिराख्यो नि त। हामीलाई पनि हामी कामकाजी महिलाहरू अथवा घरमा बस्ने मेरो पुस्ताको दिदीबहिनीहरू र पछिल्लो पुस्तामा पनि कति छ त्यो बच्चा जन्माउनकै लागि गएको भनेर। भनेपछि यदि महिला नहुने भए के हुँदो त, बच्चा जन्मिन्थ्यो, वंश अगाडि बढ्थ्यो त, बढ्दैन थियो नि। त्यो शक्तिलाई खै मान्यता दिएको। र अर्को कुरा जुन अघि छाउपडीको पनि सरले कुरा गर्नुभयो, त्यो जुन एउटा प्रजनन शक्तिको कुरा हो, त्यो प्रकृतिले दिएको कुरा हो है। अनि एकचोटि एउटा आध्यात्मिक गुरुले भन्नुभएको थियो कि आए यस्तो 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 भन्नुभएको थियो। अनि मैले भने मनमा भले सामाजिक उसमा त राखिनँ, मैले मनमा भने र घरमा भने मैले फलानुले यसो यसो भन्यो, अनि उसको जन्म कुन प्रक्रियाबाट भएको रहेछ, अनि यहाँ भन्यो भने त मार्छ मलाई, सत्य कुरा त त्यसरी बोल्नु हुँदैन नि मिडियामा, त्यो कुन चाहिँ प्रक्रियाबाट जन्मेको रहेछ। अनि एकचोटि सत्यनारायणको पूजा भएको थियो, अनि पूजामा लास्टमा लाखबत्ती बाल्ने भने कि, अनि त्यहाँ गुरुले के भन्नुभयो भने महिलाहरू मात्रै उठेर गएर त्यो बत्ती चलाउनु, अनि त्यो बत्ती चलाएपछि तपाईँहरूको त्यो महिनावारी हुँदाखेरि गरेको पापहरू सबै नष्ट हुन्छ भन्नुभयो। मैले छोरी गएको थियो, छोरा पनि श्रीमान, हामी सबैजना गएको थियौँ छिमेकीको। अनि मैले तत्काल डिसिजन गरेँ, जुन प्रक्रियाबाट यो गुरुको जन्म भएको उही गुरु भन्दैछ पाप भयो, पाप भयो होस्, म त त्यो छुँदै छुन्न त्यो बत्ती त छुने भने सबैले चलाउनु पर्यो, यो जुन सत्यनारायणको पूजा गरिरहेको छ त्यसको समापनतिर गएको हो भने, तर महिलालाई मात्रै उठाएर त्यो पाप गर्छ भने म त जान्न भनेर म घर आएँ, सरसर आएँ घर, म छुँदै छैन त्यो है। अनि आएँ घर आएँ, बच्चाहरू सबैजना आए, छुएनन् त्यो कुरा। अब त्यति मैले भनेको कुराको प्रक्षेपण त्यही रूपमा भयो भएन घरमा मैले त थाहा पाइनँ, तर क्लासमा भोलिपल्ट गएर मैले भने भोलि हुने आमाहरू पनि मेरो विद्यार्थी त त्यहाँ गएर भने यस्तो यस्तो घटना घट्यो, तपाईँ के भन्नुहुन्छ? जुन शक्ति भएपछि त्यो प्राप्त भएपछि मात्र ऊ आमा बन्न लायक हुन्छ, त्यही आमा बन्ने क्षणलाई उसले पाप भन्छ अनि बत्ती चलाउ भन्छ, त्यो पनि काहीँ हुन्छ? त्यो त पूजा गर्ने दिन हो। जुन हाम्रो संस्कारले हाम्रो नेवार समुदायमा यी 12 संस्कार गर्छ, अहिले बल्ल गुन्यो चोलो भनेर आउनु लाग्छ, त्यो त त्यसैको पूजा गरे हो नि। छोरी तिमी अब यो लायक भयो, अब तिमीले चाहिँ अब यो वंश चलाउनको लागि तिम्रो प्रजनन शक्ति चाहिँ अब तिम्रो बलियो हुँदै जाँदैछ भनेको हो नि त्यो। अनि त्यसैलाई नि पाप भनेर अनि यो विभिन्न कारण गरेको छ नि त। अनि त्यो पनि दुःख किन लाग्छ भने पढे लेखेकाहरूले गर्छ कि, सबभन्दा चित्त दुखाइ चाहिँ त्यहीँ छ। बरु मेरो आमा पुस्ताले चाहिँ त्यो चेतना छ उहाँहरूमा, यो पूर्वाग्रहलाई लिएर हिँड्ने चाहिँ जानेर पनि शिक्षा पाएर जानेर आर्थिक सम्पन्नता भएर पनि गरिरहेको साह्रै दुःख लाग्दो कुरा छ। अनि म भन्ने गर्छु, चेतनाको खुल्ने मापदण्ड के हो? शिक्षा हो, आर्थिक स्थिति हो कि के हो?
आफ्नै घरभित्र आफ्नै छोरीलाई बाहिर राखेको छ प्रजनन शक्तिको। र त्यो अवस्थामा नहुँदै नहुँदै आउँदाखेरि के भइदियो भन्दाखेरि बुनेको त पुरुषले हो, अनि पानी माथिको ओभानो भएर त्यो बल महिलाको टाउकोमा फालिदियो, अनि महिलाले बोल्न लगायो, ऊ पाखा बस्यो के। अनि त्यो महिला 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 झगडा गर्छन्, हामी त के गर्छौँ नि भन्छ नि फेरि। अनि महिला दुईजना महिलालाई भेडायो। यसमा पनि मेरो कुरा छ, ए सासु र ससुरा त ठिक छ, सासु र बुहारी भन्छ नि। अनि म भन्छु ए हजुर माफ गर्नुहोला, तपाईँको अगाडि त रेडिमेड चिया आइपुग्छ, तपाईँको अगाडि पाकेको खाना आइपुग्छ, अनि चिया कहाँबाट ल्याउने, चिनी कहाँबाट ल्याउने, तिन तला माथिबाट तल के अरे पानी कसरी माथि लिएर आउने, के अरे त्यो नबलेको आगो फुकेर चिया पकाउने क्रममा हो सासु र बुहारीको द्वन्द्व हुने। तपाईँ किन पानी माथिको ओभानो हुनुभएको? तपाईँ त्यहाँ जानु त, बुहारीको अगाडि जानुहोस्, यही क्रममा तपाईँ जानु, अनि हुन्छ कि हुँदैन ससुरा र बुहारीको द्वन्द्व। अनि यो बुनेको त फेरि पुरुषले हो। अनि कस्तो हुन्छ नि महिलामा डिभाइड एन्ड रुल के, दुईजनाले भिडाइदियो, आफू पाखा बसेर तिमी बरु पहिला मिलेर आऊ अनि हामी कुरा गर्छौँ भन्यो। रुट फेरि त्यहीँ छ, त्यो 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 10 जनासँग तपाईँ कसरी बसेको भन्नुभयो नि, अनि रुट त्यहाँ छ, तिमी किन नबसेको त 10 जनासँग, मतलब एक्लोसँग 10 वर्ष किन नबसेको, त्यही छ नि त। पोलिटिक्समा हेर, राजाहरूको कहानी हेरौँ न, त्यहाँनिरको तिम्रो राजनीतिक पतन कहाँ भएको छ? बहुविवाहले भएको छ। तपाईँहरू इतिहासको विद्यार्थी, हामी त लिटरेचर सांस्कृतिक इतिहास पढेर थाहा पाएको र अहिले कुरा थाहा पाएको होइन। रणबहादुर रञ्जित मल्ललाई पृथ्वीनारायण शाहले आक्रमण गर्दाखेरि कसले साथ दियो पृथ्वीनारायण शाहले? रञ्जित मल्लको सौतेला छोराहरूले शरीरले साथ दिएको नि किन बिहा गर्नु परेको थियो? नगरेको भए त हुन्थ्यो त, जान्थ्यो होला मल्ल शासन, उसले के मित बाउ बनेर नआउने स्थिति आउँथ्यो होला। डिभाइड एन्ड रुल वातावरण आफैले खोलेको छ, अनि महिलाको टाउकोमा गएर महिलालाई कारक तत्त्व बनाउनु कसरी पाइयो रहेछ? मेरो चाहिँ यो।
ल अब म एउटा अन्तिम प्रश्न गर्छु म्याडमलाई, जुन चाहिँ मेरा प्रायःजसो महिला अतिथिहरूलाई मैले सोध्ने गरेको हुन्छु।
हजुर हजुर
यो प्रसव वेदना छ नि, जो महिलाले अनिवार्यता वहन गर्नुपर्ने प्रसव वेदना, यो कति पीडादायी हुन्छ भन्ने कुरा शब्दमा व्याख्या गर्न सक्नुहुन्छ भने कसरी व्याख्या गर्नुहुन्छ?
हजुर। अब तपाईँ सोध्नुहुन्छ यो कुरा होइन, तपाईँलाई पनि पीडा भयो, तपाईँलाई तपाईँको श्रीमती, यो त भौतिक शारीरिक कुरा भएन, त्यो त म भन्नुला पछि, तपाईँको श्रीमती प्रसव वेदना हुँदाखेरि तपाईँलाई प्रसव वेदना भयो कि भएन?
भएन,
भएन, भएन।
भएन, ढाँट्न त सकियो, भयो भन्न त सकियो, म बाहिर थिएँ,
मानसिक रूपमा भएन, मानसिक रूपमा भएन
मानसिक रूपमा त त्योभन्दा बढी भयो होला, तर पाखण्ड हुन्छ कि भनेर।
हो, होइन होइन। अब त्यसलाई त त्यो कुरालाई त्यो तपाईँले जुन कुरा प्रक्षेपण गर्नुभएको छ नि, म त्यसलाई दुईवटा आँखाले हेर्छु कि एउटा चाहिँ भौतिक रूपमा त्यो महिलाले बेहोर्नु पर्ने कुरा हो, त्यो यो सृष्टिकै कालदेखि आएको हो, त्यसैले त उसको शक्ति छ नि त। हजारौँ नसा छिनारेर एउटा बच्चा जन्माउनु पर्ने रहेछ भन्ने कुरा थाहा पाएर अहिले बच्चा नजन्माएको स्थिति छ, देख्नुभएको देख्नु भएन? सेरोगेट मर्डर हुने, अच्छा त्यो के के हुने, म बच्चा जन्माउँदैन, म गरेर गर्छु, आमाहरू आइरहेछन् नि त। त्यसलाई पनि भोलि एउटा सामाजिक परिवर्तनको मापदण्डको रूपमा, मानको रूपमा त्यो आउँदैछ। किनभने उसलाई के थाहा भइसक्यो भने सानो घाउ हुँदा त हामीलाई दुख्छ भने त्यो हजारौँ नसा छिनारेर बच्चा जन्माउनु पर्नेछ, म त
यो त मृत्युकै नजिक हो भन्ने त थाहा भइसक्यो।
नजिकैकै मृत्यु नै हो नि, मृत्यु नै हो नि, त्यो त पुनर्जन्म हो नि उसको त, होइन? र त्यो स्थितिलाई पनि फेरि मैले जोड्ने कुरा रूपान्तरणमा त्यो पुरुष मानसिकताले नबुझिदिँदा र त्यो महिलाले पनि नबुझिँदा दुःख हो। तर म भन्ने गर्छु, हेर्नुहोस् है, न्युट्रली हेर्ने हो भने सन्तुलनको भने नि मैले सुरुको सन्तुलनको कुरा गर्ने हो भने त्यो जैविक कुरामा प्रश्न नउठाउँ। सुत्केरी हुनको लागि लेबर पेनमा बसेको श्रीमती बाहिर छ भने पुरुष पनि यदि त्यो साँच्चैको श्रीमान हो भने ऊ पनि त्यही तहको मानसिक पीडामा चाहिँ हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
कति कस्तो पीडा हुन्छ त्यो चाहिँ तपाईँ कसरी कुन भाषामा भन्नुहुन्छ?
त्यो मानसिक पीडा त अब होइन, मानसिक पीडा त अब एक त बच्चा राम्रो जन्मिन्छ कि जन्मिँदैन, श्रीमती मर्छ कि के हुँदैन। अब कहिलेकाहीँ त के हुँदो रहेछ भने आमा छान्ने कि बच्चा छान्ने पनि भन्दो रहेछ कि, बच्चा मर्न लाग्यो आमा छान्ने, आमाले दुईजनामा एकजना छान्ने पनि भन्दो रहेछ।
होइन, महिलालाई हुने जो पीडा हो नि त्यसलाई तपाईँले भाषामा भन्नु पर्यो भने कस्तो कति के हो त्यो समझ छैन है, त्यस्तो दुख्छ होइन त?
त्यो शब्द छैन, छैन, त्यो शब्दै छैन, शब्दातीत,
अघि
शब्दातीत।
दुईवटा बच्चाको आमा हुनुहुन्छ नि तपाईँ होइन?
फुल लेबर पेन भइसकेपछि पनि सिजरिङकोमा पुगेको म, बरु त सिजरिङ भनेपछि सिजरिङ गरेको भइहाल्थ्यो नि, तर फुल लेबर पेन भन्ने कुरा त तपाईँको त्यो रिडको हड्डी त कतिपटक बाङ्गिन्छ बाङ्गिन्छ नि, तल्लो हड्डी त्यसैले त महिलाहरूको ढाड दुख्ने कारण त्यही हो नि।
भइहाल्थ्यो नि।
अनि त्यही माथि त्यस्तो गरी बच्चा जन्माइसकेपछि पनि त्यही लोग्नेले त्यसलाई यौन शोषण गर्दाखेरि त्यो महिलाले कसरी धान्छ, त्यो त वर्णन गर्नै सकिँदैन। त्यसैले त आमा किन तपाईँ स्पिचलेस हुनुभयो नि?
होइन, यसपछि पनि महिलाहरू नै पीडित छन् क्या, म त्यहाँ स्पिचलेस भएको।
हो नि, महिलाहरू नै पीडित छन्, तर उसले चाहिँ त्यत्रो पीडालाई पनि उसले एकदमै खपेर मैले यस्तो पीडा गरेको छु भन्दैन नि उसले। तर एउटा कुरा थाहा पाउनु भएको छ, मैले अनुभव गरेको है, कस्तो भने अब बच्चादेखि नै मलाई यस्तो स्कुलिङ इन्डिपेन्डेन्ट गरेर ल्याएको, त्यसलाई चाहिँ त्यो समयलाई पनि मैले कहिलेकाहीँ धन्यवाद दिन मन लाग्छ। तिमीले यस्तो गर्नुपर्छ, तिमीले उस्तो गर्नुपर्छ भन्दै भन्दै तिमीले अर्को घरमा जानुपर्छ, अनि बच्चा जन्म के के भन्दै भन्दै ल्याएँ नि, तिमीले घरको काम गर्नुपर्छ, के के गर्नुपर्छ भन्दाखेरि उसलाई चाहिँ त्यो सफ्टवेयरमा यति व्यस्त बनाइदियो। त्यो सिप उसले लिँदै लिँदै आउँदाखेरि जीवनको उत्तरार्धमा गएर दुवैजनासँग त मर्दैनन्। मैले एक्लो सासू नभएको ससुरा पनि भोगेको छु, बुवा नभएको आमा पनि भोगेको छु कि नजिकबाट देखेको छु। मैले उहाँहरूलाई भोग्दाखेरि चाहिँ उनीहरू जीवनलाई उ गर्दाखेरि मेरो आमाले त्यो समयलाई कस्तो मजाले टार्नु भयो कि एकदम संरचनात्मक रूपमा त्यो समयले। ससुराले चाहिँ धेरै गाह्रो भयो, किनभने उहाँले रेडिमेड चाहिँ आइपुग्ने, अनि लुगा कहाँ छ के छ कता कता छ उसले सबै अगाडि आइदियो, अनि त्योमा भयो। अनि एकचोटि अच्युत रमन सरले, उहाँ पनि दिवंगत हुनुभयो, अच्युत रमन अधिकारी, हामी त सँगै कलेजमा, अनि हामी त यस्तै यस्तै कुरा गर्ने नि, अनि ए म्याडम टाउकोमा हात राख्दै, हामीलाई तपाईँहरूलाई हामीले परजीवी, तपाईँहरूले यसो महिलाको कुरा गर्नुहुन्थ्यो, तपाईँहरूभन्दा हामी भयङ्कर परजीवी रहेछौँ भन्नुभयो कि।
अधिकारी।
अनि मलाई पनि म छतक्क बसेँ, क्लास सकेर आएको थिएँ क्यान्टिन अगाडि, सर बल्ल बुद्धि आएछ, परजीवी फलानुको फलानुको श्रीमती बित्यो अनि उहाँ त असाध्यै विक्षिप्त हुनुहुन्छ भनेपछि उहाँ बित्नुभयो, मेरो एकदम श्रद्धाञ्जली छ, एकदमै म पनि पीडित छु, 50% त हो सर, 50% चाहिँ उहाँ मोजा खोज्दा भेट्नु भएको छैन, चिया टाइममा अगाडि आएको छैन, उहाँको लुगा आइरन भएको छैन, त्यो सम्झेर उहाँले चाहिँ विक्षिप्तता भएको हो, आफैले रोपेको बिउ हो, हामी त भन्दैछौँ नि त। अनि म अनि साथीहरूलाई भन्छु हामी खराब, बिहाभन्दा एक दिन अगाडि यता स्वतन्त्र भएर इन्डिपेन्डेन्ट भएको केटोलाई बिहाको भोलिपल्ट हामी डिपेन्डेन्ट बनाउँछौँ, को दोषी त? फेरि मै दोषी। तर मैले अशेषीलाई एक महिना छोडेर गए पनि ऊ भोगो पर्दैन, त्यति डिपेन्डेन्ट बनाइसकेको छु। हाम्रो हातमा रहेछ नि त, जे पनि म गर्छु, जे पनि म गर्छु, जे पनि गर्नुपर्छ। त्यो गर्ने काममा उसलाई पनि शोषण गर्नु हुँदैन। तर समयगत परिस्थितिगत विश्लेषण भन्छु म यसलाई चाहिँ। त्यो विश्लेषण गर्ने क्रममा चाहिँ कतै मैले मेरो श्रीमानलाई परजीवी बनाएको त छैन, किनभने मसँग त हामी मर्दैनौँ, एक अगाडि पछाडि त हुन्छ, र महिला पछाडि भयो भने ऊ चाहिँ बाँच्छ है, उसले मजाले भन्छ। अब आर्थिक कारणले छोराछोरीले अनेक गऱ्यो भने बेग्लै कुरा, तर ऊ आफूभित्रको सशक्तिकरणले, तर पुरुष त्यो दिनभन्दा बढी मर्छ त्यो चाहिँ। किन भन्दाखेरि हाम्रो ग्रुमिङ त्यस्तो छ, कतै छोरा र छोरीलाई हामीले छोराले बढी गर्दाखेरि उसलाई हामीले त्यो उमेरमा पुग्दाखेरि यो स्थितिमा त परजीवी त बनाइरहेको छैनौँ भन्ने प्रश्न उठ्छ कि ममा।
मदनमणि दीक्षितले मलाई भन्नुहुन्थ्यो, मभन्दा पहिला मेरो श्रीमती बितिन् भने चाहिँ एक हप्तामा म स्वतः मर्छु भन्नुहुन्थ्यो। उहाँ भाग्यशाली हुनुहुँदो रहेछ, पहिला आफै बित्नुभयो, त्यसपछि म्याडम पनि।
पहिला आउनुभयो। भन्न खोजेको मतलब अब यो बरु यो र अगाडि त्यो अगाडि भन्न खोजेको त होइन, तर शाश्वत कुरा छ नि।
चाहिँ
अब सरलाई कस्तो लाग्छ होइन, अब यसलाई चाहिँ अब यस्तो भयो अहिलेको वर्तमानमा होइन नि त गर्ने, यो कहाँबाट रोपिएर आएको छ कि यो हाम्रो बहस र हाम्रो लडाइँ भनौँ अथवा हामीले उठाएको कुरा चाहिँ त्यहाँ हो नि त, त्यहाँबाट सिकेर अब आउँदाखेरि चाहिँ नगर है भन्ने सन्देश हो नि त।
भन्ने सन्देश हाम्रो जीवनको भोगाई।
अहिले हेर्नु न, डिभोर्स रेट बसेको छ, यहाँ भयो त्यहाँ भयो भन्छन् के। डिभोर्स रेट किन बढेको थाहा छ? एक त उसलाई भित्र के छ भन्दाखेरि आफ्नो लाइफ पार्टनर छानेर म लाइफलाई सेटल गर्छु भन्ने एउटा धार छ। केहीको त म बिहा गर्ने छोरा जस्तो गरी बस्छु भन्ने पनि त होला नि त। र बाबुआमाले हत्केलाको आगो गरेर उसलाई चाहिँ राम्रो केटो पायो भने बिहा गरिदिइहाल्ने चाहिँ फुत्त फालेको अवस्था छ नि। त्यो यति चलाक छ त्यो बच्चा, उसले आफ्नो जीवनको क्यालकुलेसन गरिसक्यो। हेर्नुहोस् है, 100 वर्षकोलाई उसले 25 त उसले बिताइसक्यो, 25 वर्ष होइन। अब बाँकी उसले करियरमा लिएर जान्छ। अहिले करियरमा गइसक्यो, उसले बिहा गरिसकेपछि पनि त्यो लोग्नेसँग ऊ बस्न सकेन भने त बाँकी जीवन उसले आफ्नो हो भन्छ, अनि त्यहाँ सम्झौता भएन भने त अनि उसले उपाय के त भन्ने क्रममा चाहिँ यो आएको हुन त नहुने कुरा हो। तर यो पनि सामाजिक रूपान्तरणको एउटा मापन बनेर आएको छ। अब यो मापन फेरि परिवर्तनशील हुन्छ है, तर अहिले भनौँ न अलिक केही समयसम्म हामीले कुरा गर्दै जाने हो भने, जीवनलाई हेर्दै जाने हो भने आखिरमा सँगै बसेकाहरू पनि त्यही उमेरका त हो नि, त्यही वातावरणबाट आएकाहरू राम्रोसँग बसेका पनि छन्। कहाँनिर कुरा मिलेन त, सन्तुलनमा उ भएको छ। एक्लै अर्कोलाई ह्यान्डल कुशलतापूर्वक ह्यान्डल गर्ने लिने जमाना हो यो। र त्यो जमानामा त्यो सिपको शिक्षा हामीले आफ्ना छोराछोरीलाई दिन सकेनौँ र अहिलेको पुस्ताले दिन सकेनौँ भने त त्यही हो। अब रूपान्तरण त हुन्छ नै, त्यही 5%ले गर्छ कि रूपान्तरण, त्यसैले म आशावादी छु।
उहाँ डाक्टर सावित्री कक्षपति हुनुहुन्थ्यो, नेपाली साहित्यको प्राध्यापक, नाट्यकर्मी, जीवन नै उहाँको त्यसैमा बितेको म देखिरहन्छु। उहाँसँग कुराकानी गरेर मलाई निकै प्रसन्नता भयो र भिन्न आयामबाट नेपाली समाजलाई हेऱ्यौँ भन्ने मलाई आज लागेको छ। राजनीतिमा म इच्छुक छैन भन्नुहुन्थ्यो, तर मभन्दा बढी राजनीतिलाई तान्न खोज्नुभयो। म बच्न चाहेँ, किनभने हाम्रो कार्यक्रमको प्रवृत्ति राजनीति होइन, समाजै हो र यसलाई बदल्न चाहन्छौँ, बदलिनुपर्छ भन्ने यसको अभिप्राय हो। अर्को हप्ता फेरि यसरी नै अर्को प्रतिभा लिएर हामीहरू उपस्थित हुनेछौँ। आज चाहिँ सिङ्गो टिमसहित हामीहरू दुवैजनालाई बिदा दिनुहोस्। नमस्ते।
मलाई पनि मौका दिनुभयो, यसको लागि सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
हवस्।